What's up guys, I hope सबजना सन्चै हुनुहुन्छ, मस्तै हुनुहुन्छ होला। फेरि पनि उपस्थित भइसकेको छ तपाईँको यो मिस्टर रबिन्सन। आज चाहिँ म हाम्रो योदाको है कथा भन्ने अफिसियल म्युजिक भिडियोलाई चाहिँ म हेर्न गइरहेको छु है। कस्तो रहेछ, के हुँदो रहेछ है। अब कथा भन्ने होइन, हामीले धेरै सुनेको हो है, कथा भन्ने शब्द धेरै सुनेको हो र हाम्रो योदा ब्रोको पनि कथा चाहिँ कस्तो रहेछ भनेर चाहिँ मजाले सुन्नेवाला छु, हेर्नेवाला छु। कतै त्यो पहिलाकै पुरानो ओल्ड भाइब्सवाला छ कि या त नयाँ स्टाइलको छ है, सबै आज हेर्नेवाला छु। Yes, check it out, let's start it है त। यस, ठिक छ। कथा, there's something कथा।
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले, मस्तिष्क ताजा हुनाले, ज्ञान मेरो खाजा हुनाले, किताब बाहेक जे सिक्न नि म तयार थिएँ। कहिले खेलकुद कहिले भिडियो गेम्स, राम्रो सुझावलाई बहिरो थिएँ। बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो गाँजा, पहिलो नाइट आउट, घरबाट आफ्नै बाइक, बिन्दास लाइफ, वास्तै थिएन बित्न बाधा, या न कोही।
के हो यो त, हरेक शब्दमा हरेक वर्ड्समा चाहिँ एउटा एउटा त्यो बचपनको यादहरू दिलाइदिन्छ त यार, ओल्डवाला भाइब्स होइन। अब युजली हामी अब नाइन्टिजतिर हुर्किने जन्मिनेहरू अर्ली ट्वेन्टिजतिर जे जे भयो नि घटना, हामी हुर्किँदाखेरि त्यो हरेक शब्दले बताइरहेको छ क्या। म त पुरै एकदम मिस भयो यार त्यो पुरानो दिन।
बाटो देखाउँथ्यो, न अघि बढ्नलाई ठाउँ थियो, न मलाई ऱ्याप बन्न आउँथ्यो, न उसको इच्छामा मायाले भर दिन आउँथ्यो। म पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको, लाउरेको बिग्रेको छोरा।
आमा, म कस्तो दामी यार, म चाहिँ दुखाउँथेँ आमाको टाउको, उडाउँथेँ बाउको पैसो भन्ने यो कुराहरू हामी सबै केटा मान्छेको लाइफमा रिलेटेड त्यो भएको हुन्छ नि। त्यस्तो I feel man, this is एकदम ओल्ड होइन, ओल्ड स्कुलवाला चाहिँ मैले फिल पाएँ क्या यहाँनिर। यस, आजभोलि होइन एकदम मोडर्नाइजेसनको अब मा सिचुएसनमा फ्लोदेखि लिएर कहाँ कहाँ पुगिसकेको छ होइन ऱ्यापरहरू, तर हाम्रो योदाको कथा भन्यो भने चाहिँ एकदम पुरानो भाइब्स लभली रहेछ यार। उता भिटेनको कथा छुट्टै होइन, एकदम फेमस है। हाम्रो योदाको कथा 2026मा आयो, यस्तो दामी रहेछ नि, यस्तो क्याची क्या, यस्तो त्यो हरेक पन्च लाइनमा हरेक शब्दमा क्या त्यो एकदम मिनिङ डिप भएको चाहिँ पाएँ क्या।
भन्दा पक्का सुहाउँथ्यो, तर मलाई त्यस्तो लाग्थेन, हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भयो अधुरो प्लान, यो सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले।
ए, म रहेछ है बाउ होला नि।
बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ यादहरूले।
यो त कथा भन्दा पनि अति सेन्टिमेन्टलवाला कथा रहेछ नि त, अलिकति सेन्टिमेन्टवाला स्टोरी चाहिँ स्ट्रगल होइन, कसरी सुरुवात भयो, ऱ्यापर कसरी अब गयो भन्ने चाहिँ अलिकति पाइयो र धेरै कुराहरू चाहिँ त्यही हो, बचपनको त्यस्तै हुन्छ क्या।
यादहरूले। अचानक जानु पर्यो म अर्कै देशमा, टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावनाहरू व्यक्त गर्ने सिलसिलामा भेट भयो सङ्गीत।
विदेश जाने मान्छे नि?
त्यसपछि मेरो नि आफ्नै गीत र सङ्गीत, आफ्नै फ्यान, बदलियो मेरो यो जिन्दगी, मेरो सपनाहरू विपना हुन थाले, यही परिणामको लागि परिरा।
क्या दामी है यो चाहिँ, साँच्चै भनेको रियल स्टोरी नै हो क्या हो, यो त रियल स्टोरी नै हो जस्तो लाग्छ मलाई है। त्यसपछि चाहिँ विदेश लाग्यो, आफ्नो सपनाहरू सबै पुरा भयो। आमामा हो यार, योदा होइन पहिलादेखि नै एकदम स्ट्रगल, एकदम खतरै नै लाग्थ्यो क्या मलाई चाहिँ। र अहिले उसले भनेको अनुसार चाहिँ this guy is killer man, एकदम ट्रु बोलेको हो क्या उसले चाहिँ, साँच्चै भनेको है। उता आर्मीमा गएर आफ्नो देशदेखि बाहिर, आमामा, I feel it man क्या एकदम।
जसमा खुसी पाउँछु म सोचिरहेको थिएँ, हो यादले, यादले, बाल्यकालको मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ यादहरूले, यादहरूले।
बाल्यकालको, यस।
म हारे आफैसँग हजारौँ चोटि, रोकिन आएन, गुमाए बाटो यात्रा।
योद्धाको एउटा कुरा चाहिँ उसको स्टोरी टेलिङ चाहिँ मलाई दामी नै लाग्छ क्या। उसको the way he डेलिभर्सहरू डेलिभर गर्छ नि, उसको त्यो ट्युनदेखि उसको त्यो बार्स चाहिँ होइन, अनि फ्लोहरू मलाई बाबाल लाग्छ क्या। योद्धाको त्यो मैले फर्स्ट टाइम सुनेको भनेको नै मेरो खराब बानी छ भन्ने गीतहरू मैले अति लास्टै सुनेँ क्या, लास्टै धेरै सुनेँ हो। सो त्यसपछि पछि पछिको गीतहरू पनि I think मैले सुनि नै रहेको हो। अनि this is my second time है योद्धाको चाहिँ मैले रियाक्ट गरेको। मेरो अग्निपात भन्ने पनि योद्धाको मैले रियाक्ट गरिसकेको थिएँ, बाबाल थियो होइन। सो this कथा त झन् अति मैले मेरो खराब बानी छदेखिको सेकेन्डमा एकदम मन परेको राम्रो भनेको कथा है। कथा चाहिँ दामी नै रहेछ।
उचित ज्योति नपाएर, विगतको पश्चातापहरूलाई काँधमा बोकिरहेर, त्यही माथि शत्रुहरू मेरो बाटो रोकिरहेछ। ए बाबु जान दे, म यसै नि रोकिन्न यस्तो विघ्न बाधाले। हो मेरो बाधा नबन्नेकै ठिक, यहाँ सङ्गीत मात्र छैन योद्धा र सफलता बिच, न त फेम न त पैसा न केटी न महँगो चिज। या जिन्दगी अति नै रङ्गिन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको
जे पाइन्छ यो मनपर्छ भनेको क्या यस्तो। मैले त्यही त योद्धाको चाहिँ एउटा त्यो स्विचिङ एकदम दामी हुन्छ क्या। नर्मल फ्लो गइरहेको हुन्छ, त्यो उसबाट सडनली उसले स्विच गर्छ नि, ना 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 ना, I love it this guy man. त्यसैले हो क्या योद्धा भनेको चाहिँ लभली म्यान। कस्तो दामी स्टोरी टेलिङ चाहिँ खतरा रहेछ कथामा चाहिँ, कि यस्तो खतरा रहेछ नि ट्विस्टदेखि लिएर होइन। फेरि त्यहाँनिर त्यो भिडियोग्राफीमा पनि धेरै देखाइरहेको छ, कता रोटी खाएको, कता विदेश लागेको, यस्तो लाइन मान्छेको लाइन होइन। यो एकदम त्यो पुरानो पहिलाको चाहिँ देखाइरहेको छ क्या, पहिला मान्छेहरू अब कसरी जान्थ्यो भन्ने खालको। अहिले त कहाँ त्यसरी लाइन लागेर त्यस्तो साह्रो दुःख छैन नि त। जति यो कथाको त्यो बाल्यकालको त्यो देखाएको छ नि, त्यो रिलेट गर्छ क्या हामीले सबै मान्छेले चाहिँ। मैले त एकदमै गरेँ क्या साँच्चै भनेको।
पर्दछ अविरल बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना, अमर रहने मात्र हो सम्झना। अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले।
त्यो चाहिँ के होला है, त्यो मैले बुझेन क्या त्यो चाहिँ। सही छ यार,
बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ।
कसलाई मिठो लाग्दैन नि बाल्यकालको। हरेक मान्छेको लाइफमा बाल्यकालमा विभिन्न किसिमले बितेको हुन्छ होइन। उसको बितेको र उसको कथा सुन्दाखेरि नै हामीले एकदम फिल गर्छौँ, मन पर्छौँ भन्यो भने होइन, आफ्नोहरू पनि कस्तो हुन्छ होला र। अब सक्यो भने सेयर गर्नेले गर्छ होइन। So love it man. Struggle पछिको चाहिँ अहिले योद्धा भनेर एउटा आइकोन बनेको छ नि, त्यो आइकन चाहिँ कसरी बन्यो भन्ने खालको बाल्यकालको कथा। I love it man. मैले मन पऱ्यो कथा साँच्चै।
कस्तो राम्रो चरा है, कस्तो राम्ररी उडेको।
यादहरूले, यादहरूले।
बाबु, मलाई भन त, तिमीलाई ठुलो भएर के बन्न मन छ?
हेर आमाले आमा
म पछि गएर ठुलो मान्छे बन्छु।
सही छ यार, भिडियोग्राफी दामी बनाएछ नि, हेर न। ल बाल्यकालमै गइदिएर। ओके, नेपालीबाट लेखेको छ कथा भनेर त लेखेको होला नि। सही हो यार, सही हो, सही हो, यति सही हो यो चाहिँ साँच्चै भनेको है। सक्यो होइन, पावरफुलवाला स्टोरी टेलिङ चाहिँ हामीले पायो है। भलै बाल्यकाल विभिन्न किसिमको हुन्छ है, तर योद्धाको चाहिँ त्यसरी चाहिँ ऊ ग्रो अप भएर त्यसरी चाहिँ स्ट्रगल गरेर चाहिँ अहिले योद्धा भन्ने एउटा ऱ्यापर आफ्नो ड्रिमलाई चाहिँ क्या, आफ्नो चाहनालाई चाहिँ एकदम स्ट्रगल गरेर हार्डवर्क मेहनत गरेर चाहिँ ऊ अहिले यस्तो आइपुग्यो भन्ने खालले पनि हामीले बुझिन्छ है। सो दामी छ एकदम, मैले भनिरहेको छु, खराब मेरो बानी भन्नेदेखिको अर्को मैले मन परेको भनेको कथा हो। किनकि गीतहरू होइन, आजभोलिको गीतहरू कस्तो हुन्छ भने एकखेप भिडियो बनाउँदाखेरि हेऱ्यो, सुन्यो, रियाक्सन भिडियो बनायो भने हेऱ्यो, that's it क्या हो, त्यतिमै सकियो, त्यो केही थाहा हुँदैन, न हामीलाई लिरिक्स थाहा हुन्छ न के थाहा हुन्छ है। तर कुनै गीतहरू चाहिँ आज रियाक्सन मैले यसरी भिडियो बनाएँ, तर भोलि पर्सि मैले होइन अडियोहरू सुनिरहेको हुन्छ भन्ने हुन्छ नि। सो यो कथा भन्ने चाहिँ अभियसली है स्पोटिफाईमा अडियोमा सुन्नेवाला नै छ, त्यो चाहिँ सुन्नेवाला लायकको नै रहेछ, राम्रो रहेछ, मन पर्यो। सो के भन्ने या, ठिकै छ त होइन, एकदम भिडियोग्राफी सिम्पल होइन, स्टोरीदेखि लिएर सबै लभली, मन पर्यो। भेट्नेवाला छु फेरि भोलि या पर्सिको दिनमा। आजको लागि चाहिँ कम्तीमा।